नमस्कार सम्पूर्ण दर्शकवृन्द, म ज्योतिषी सन्देश काफ्ले मेरो च्यानल आध्यात्मिक दर्शनमा म सम्पूर्णलाई स्वागत गर्दछु। मैले आज हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ यस श्रृङ्खलालाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब भने अवश्य गरेर साथ दिनुहोला। आज म तपाईहरूलाई नेपालको एउटा यस्तो पवित्र यानि कि शक्तिशाली भूमिमा लैजान्छु, जसको महिमा सुन्दा मात्रै शरीरका एउटा छुट्टै ऊर्जा सञ्चार हुन्छ। हामी कुरा गर्दैछौँ सङ्खुवासभाको ऐतिहासिक मन्दिर चैनपुरमा अवस्थित सिद्धकाली मन्दिरको बारेमा। यो केवल एउटा मन्दिर मात्र होइन, यो त करोडौँ हिन्दूहरूको आस्थाको केन्द्र यानि कि साक्षात देवीको वासस्थान हो। अहिले तपाईँले भिडियोमा अगाडि देवीको मन्दिरहरू देखिरहनु भएको छ। यो मन्दिर धेरैजना व्यक्तिहरूको आस्थाको केन्द्र मात्र नभएर चाहिँ देवीको चाहिँ वासस्थान पनि रहेको छ। यसमा देवीको दाहिने आँखा पतन भएको कुराहरू छ। अब यसका विभिन्न कुराहरू रहेका छन् जुन धार्मिक ग्रन्थहरूमा लेखिएका छन्। ती कुराहरू सर्वप्रथम बुझौँ न त। श्री स्वस्थानी व्रतकथा स्कन्द पुराणको अनुसार जब सतीदेवी आफ्ना पिता दक्ष प्रजापतिको यज्ञमा आत्मदाह गर्नुभयो नि, तब शोक र क्रोधमा डुब्नुभएका भगवान शिवले देवीको मृत शरीर काँधमा बोकेर ब्रह्माण्ड भ्रमण गर्नुभयो। भ्रमणकै क्रममा देवीका अङ्गहरू जहाँ जहाँ पतन भए नि त्यस स्थानमा शक्तिपीठहरू स्थापना भए। यही क्रममा देवीका शक्तिपीठहरू स्थापना हुने क्रममा धरानमा दन्तकाली स्थापना भए जस्तै यहाँ पनि देवीको शक्तिपीठका रूपमा सिद्धकाली शक्तिपीठ उत्पन्न भयो। यही क्रममा सङ्खुवासभाको चैनपुरको पावन भूमिमा सतीदेवीको दाहिने आँखा पतन भएको थियो। यहाँका सबैभन्दा ठुलो विशेषता के छ भने मन्दिरभित्र कुनै धातु वा ढुङ्गाको मानव निर्मित मूर्ति छैनन्। यहाँ त केवल एउटा प्राकृतिक शिलालाई नै देवीको प्रत्यक्ष स्वरूप मानेर पूजा गरिन्छ। यस ठाउँलाई सिद्धकाली नै त किन भनियो त? यो कुराहरू पनि धेरैजनाको मनमा उठेको होला। सिद्धकाली मन्दिर भन्नुहुन्छ, सिद्धकाली मन्दिर भन्नुहुन्छ, गुरुले सिद्धकाली मन्दिरै चाहिँ किन भनियो त? हजुरको मनमा प्रश्न उठेको होला। शास्त्रले भन्छ जहाँ देवीको आँखा पतन भएपछि यस स्थानमा साधना गर्नेहरूले सिद्धि प्राप्त गरे, त्यसैलाई सिद्धकाली भनियो। जनविश्वास यतिसम्म बाँधिएको छ कि जसको आँखाको समस्या छ, जसको दृष्टि कमजोर छ, उनीहरूले यहाँ आएर साँचो मनले प्रार्थना गरियो भने ज्योति फर्कने यानि कि उनीहरूको आँखाको समस्याहरू शान्त हुने विश्वास पनि गरिन्छ। आँखाको समस्याहरू निको हुन्छ भन्ने धार्मिक विश्वास पनि रहेको छ। प्राकृतिक सुन्दरताले घेरिएको यो मन्दिर पुग्दा जो कोही पनि अलौकिक शान्तिको मनोभाव यानि कि महसुस गर्दछ। हामी पनि यस मन्दिरमा दर्शन गर्न आउँदाखेरि एकदमै आनन्दित भएका छौँ। हजुरले पनि यस मन्दिरमा आएर दर्शन गर्न सक्नु हुनेछ। अगाडि भिडियोमा देवीको आँखा देख्दै हुनुहुन्छ। यहाँ चाहिँ यस आँखालाई श्री सती नयन भनेर नामकरण गरिएको छ। यहाँ विभिन्न पीठहरू रहेका छन् जसको हामीले दर्शन गर्दै गर्दै आज हजुरहरूलाई पनि सत्यकाल सिद्धिकालीको चाहिँ दर्शन गराउनेछौँ। हामी अहिले भिडियोमा गणेशको दर्शन गर्दैछौँ र अब हामी लक्ष्मीनारायण मन्दिरको पनि दर्शन गर्दैछौँ र यहाँको सिद्धकालीको पनि दर्शन गर्दछौँ। तर यहाँ चाहिँ पाथिभराको मूर्ति राखिएको छ। सिद्धकालीको मन्दिरको मूर्ति चाहिँ हामीले देखाउनु मात्र भयो उहाँले। हामीले चाहिँ यो दर्शन गर्नको लागि चाहिँ अवश्य पनि मन्दिर आउनै पर्छ। भिडियोमा देखाउन मिल्दैन भन्नुभएको कारणले हामीले उक्त मूर्तिको चाहिँ भिडियो खिचेका छैनौँ। यहाँ हरेक वर्ष बडा दसैँ, चैते दशैंमा भक्तजनहरूको घोडो लाग्छ, घुइँचो लाग्छ। मानिन्छ कि चैनपुरको क्षेत्रमा रक्षा स्वयं सिद्धकाली माईले गर्नुभएको छ। यहाँ त नौरथामा त भक्तजनहरूको एकदमै भिड हुन्छ। हामी पनि नौरथाकै बेला गएका थियौँ, हामी गइरहेका छौँ र यस दर्शनको रूपमा हजुरहरूले अब केही समय पछाडि आउनुभयो भने एकदम रमाइलो पनि हुनेछ। हाम्रो देश नेपालमा यस्ता कैयौँ शक्तिपीठहरू रहेका छन् जसको महत्त्व इतिहास हामी आफैले नबुझे कसले बुझिने। तपाईँको आध्यात्मिक शान्ति देवीको आशीर्वादका रूपमा चाहनुहुन्छ भने जीवनमा एकपटक अवश्य पनि सिद्धकाली मन्दिरको दर्शन गर्नु नै होला। सिद्धकाली मन्दिर जानलाई कहाँ जाने त भनेर सोध्न चाहनुहुन्छ भने सिद्धकाली मन्दिर जान सर्वप्रथम हजुरले चैनपुर बजार आउनुपर्ने हुन्छ। चैनपुर बजारबाट 3 किलोमिटर उत्तरमा उक्त सिद्धकाली मन्दिर रहेको छ। हजुरहरू पनि अवश्य आएर सिद्धकाली भगवानको दर्शन गर्नु नै होला। चैनपुर आएर सब टेम्पूहरूमा चढेर पनि हजुर आउन सक्नुहुनेछ अथवा चैनपुर आएर पनि हजुरले सिद्धकाली मन्दिर कता भनेर सोध्नु भने त्यहाँका हर जनमानसले देखाइदिनु हुनेछ। अहिले हामीले हजुरहरूलाई सिद्धकाली मन्दिरको भिडियो देखायौँ। हजुरलाई यो जानकारी के कस्तो लाग्यो त? अवश्य पनि हजुरलाई मन परेको खण्डमा भिडियोमा कमेन्ट गरिदिनुहोला र अवश्य पनि भिडियो अन्तिमसम्म हेरेको खण्डमा भिडियोमा जय सिद्धकाली माई लेखेर कमेन्ट गरिदिन चाहिँ भने अवश्य नभुल्नु नै होला। र ज्योतिष शर्मा सम्बन्धी र धार्मिक स्थलका यस्ता यस्ता भिडियो हेर्न चाहनुहुन्छ भने अवश्य युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गर्न चाहिँ भने नभुल्नु नै होला। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ कमेन्ट गर्नुहोला। हजुरले कमेन्ट गर्नुभएको शीर्षकमा अवश्य पनि भिडियो बनाउने छु र आगामी दिनमा अर्को श्रृङ्खलाको साथ भेट हुने नै छौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्रीकृष्ण, हवस् त, धन्यवाद।